प्रदेशका मान्य सांसद चेतनारायण आचार्यज्यू, मञ्चासीन अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, छतदेव गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, छतदेव गाउँपालिकाका विभिन्न वडाका श्रद्धेय वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, जननिर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका श्रद्धेय नेतागणहरू, पत्रकार मित्रहरू, उपस्थित छतदेव गाउँपालिका वार्ड नम्बर 3 निवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीमा छतदेव गाउँपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। समय र परिस्थितिले मान्छेको जुनी कुनै दिन दुःख हामीलाई अवश्य लागेको थियो। सन्धिखर्क आक्रमण हुँदै गर्दा, सन्धिखर्कमा हाम्रा लाल पूर्जाहरू जल्दै गर्दा हाम्रा मन त जले, तर ती लाल पूर्जाहरू जल्दै गर्दा मेरो बाक्सामा लाल पूर्जा त छँदैछ, खोज्दै गर्दा पाउला नि भन्ने त्यो सपना आज पुरा हुने गरी विशेष नापी 3 नम्बरले जुन खालको अभियान चाल्यो र अर्घाखाँचीको यस 3 खालको कार्यकुशलतापूर्वक अभियानलाई अगाडि बढाउनु भयो। यहाँका निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधि, राजनीतिक दलका नेताहरू, समाजसेवी, बुद्धिजीवी र राष्ट्रिय कर्मचारीहरूबाट जुन खालको उत्साह र सद्भाव देखाउनु भयो, उहाँहरूप्रति गाउँपालिकाकै तर्फबाट म हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु। विशेष नापीले जुन खालको उत्साहपूर्वक काम अगाडि बढाएको छ, आज 3 नम्बर मात्र होइन, अगाडि बढेर 4 नम्बर वडा र 2 नम्बर वडालाई एकै ठाउँबाट अहिले नापीको काम भएको छ। यसै गरी छत्रदेववासीहरू साँच्चीकै हामी सुकुम्बासी जस्ता भएका थियौँ। जग्गा थियो, पाखो थियो, कित्ता नम्बर पनि थाहा थियो, कसको नाममा पनि छ भन्ने थाहा थियो। हामीले त्यही अंश पनि लगायौँ, कहीँ सेउली लगायौँ होला, कहीँ ढुङ्गो गाड्यौँ होला, सादी किल्ला हाम्रा ठिक थिए, तर हामी त्यसका साँच्चीकै धक्का धनी पूर्जा भएका आधिकारिक व्यक्ति थिएनौँ। आज यो विशेष दिन तपाईँहरूको अनुहारमा खुसी छाएको छ। विडम्बना परिस्थिति, राजनीतिक परिवर्तनको क्रममा केही कुराहरू घटना घटे र आज त्यो घाउमा मलम लाउने गरी जुन खालको अभियान अगाडि बढेको छ, यो कार्यक्रमले साँच्चीकै छत्रदेववासीहरूले आफूसँग भएको सम्पत्ति जायजादलाई ब्याङ्कमा धितो राखेर लोन लिन पाउने, अंश लिनदेन गर्न पाउने र धितो राख्न सक्ने जुन परिपाटीलाई बाटो खुलेको छ, यो साँच्चीकै सुखद कुरा पनि हो। हामी नामका मात्रै जग्गा धनी, व्यवहारमा जग्गा धनी हुन नपाउने खालको परिस्थितिको अन्त्य गर्ने गरी कार्यक्रम अगाडि बढ्यो र यसैमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकारको प्रमुखको नाताले छत्रदेववासीहरूमा एउटा खालको पीडा थियो, आफूसँग भएको जग्गालाई धितो राख्दै गर्दा, आफ्ना छोराछोरीहरूलाई देश विदेशमा पढाउन पठाउँदै गर्दा, त्यसलाई दृष्टिबन्धक गर्दै गर्दा, त्यसलाई राजीनामा पास गर्दै गर्दा जुन खालको हामीमा अप्ठ्यारा असजिलाहरू थिए ती चिनिएका छन्। कतिपय मान्छेहरूका करिब 100 पूर्जाहरू वितरण गर्ने कुरालाई केही समस्या छ, त्यसलाई पनि हामी निकट भविष्यमा समाधान गर्छौँ। यो वडामा बढी गुठीको जग्गा भएकाले केही तिरो बढी तिर्न परेको गुनासो पनि जनताबाट आयो। त्यो कुरालाई सम्बोधन गर्नका लागि गाउँ वडा अध्यक्षले पहल गर्नुभयो र गाउँको पालिकाले पहल गरेर हामी गुठी संस्थानसम्म पनि पुग्यौँ, केही पहल कदमी पनि गऱ्यौँ र नेपालको कानुनभित्र रहेर चल्नुपर्ने भएकाले केही कुराहरू समाधान पनि भए, केही कुराहरू गर्न सकिने अवस्थामा थिएनन्। 3 नम्बर वडा विशेष रूपमा गएर छुट्टै वडा भएको र पहिलाका पूर्वाधारहरू केही नभएका कारणले गर्दा नयाँ सिर्जित गर्नुपर्ने अवस्था र मुक्त कण्ठले वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूको प्रशंसा गर्दै गर्दा मलाई पनि हाम्रा सन्तान सक्षम र सबल छन् भन्ने कुराको एहसास गर्ने मौका दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। 3 नम्बर वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीमा अझै केही एउटा समस्या छ। हामी बीचमा रहेको पाणिनी र छत्रदेवको साथीमा रहेका केही 35-36 घर अहिले पनि राजा हिँडेको बाटो भनेर नदी साँधलाई हामीले पानी साँध गराउन सकेनौँ। विगतका हाम्रा पुर्खाहरूले पानी साँध नगराइदिएका कारणले गर्दा केही मान्छेहरू वार्ड नम्बर 3 को जग्गासँग रहेर तर पाणिनीबाट सेवा सुविधा लिन पर्ने परिस्थितिमा हुनुहुन्छ। नेपालको संविधान र कानुनको परिधिभित्र रहेर छत्रदेव गाउँपालिका र पाणिनी गाउँपालिकाको गाउँसभा प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर आउँदो अवधिमा के गर्न सकिन्छ त्यसका बारेमा पनि अध्ययन गरेर ती 25, 35, 36 घर जति हुनुहुन्छ उहाँहरूलाई यस वडामा भित्राउनका लागि गर्नुपर्ने प्रयत्नका लागि गाउँपालिकाले अभियान अगाडि बढाएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, माननीय सांसद हाम्रो सामु हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीले असाध्यै व्यावहारिक ढङ्गबाट तपाईँले पूर्जा पाउने मात्र ठुलो कुरो होइन, आज लाल पूर्जाको मात्र कुरो छैन, आज ब्लु प्रिन्ट नभएका कारणले गर्दा कतिपय ठाउँमा राजीनामा पास गर्ने कुराहरूमा समस्या छ। अहिले पनि तपाईँले राखेको पूर्जा, तपाईँले बोकेको झोला, तपाईँको पटुकीको फोपिन्नामा राखेको पूर्जा सुरक्षित गर्नका लागि विभिन्न प्रविधिहरू छन्, तपाईँले त्यसको सहारा लिएर जतन गर्नुहोला भन्नुभएको छ। छत्रदेव गाउँपालिका आज 460 गाउँपालिकामा नेतृत्वदायी भूमिका कसरी निर्वाह गर्न सकिन्छ, यहाँका जनताको अनुहारमा कसरी समृद्धि ल्याउन सकिन्छ, चाहे जग्गा धनीको कुरा मात्र किन नहोस्, अझै तपाईँहरू त जग्गा भएका मान्छेले पूर्जा पाउनुभयो। छत्रदेवमा जनता जग्गै नभएका सुकुम्बासीहरू पनि हामीले खोज्दै गयौँ। करिब करिब 30 घरको हाराहारीमा त्यस्ता जनता भेटाइसकेपछि गाउँपालिकाले कार्यविधि बनाएर हामीले एकीकृत रूपमा जग्गा खरिद गरेर ती मान्छेहरूलाई आवासको व्यवस्था गर्ने भनेर छत्रदेव जनता आवासको कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसै आर्थिक वर्षबाट हामी त्यो कुरालाई प्रारम्भ गरेर अब छत्रदेवमा जग्गा नभएको मान्छे कोही नहुने, पूर्जा नभएको मान्छे नरहोस् भन्नका लागि सुकुम्बासी विहीन गाउँपालिका घोषणा गर्ने अभियानका साथ गाउँपालिका अगाडि बढेको छ। पूर्वोक्त वक्ताहरूले धेरै कुराहरू भन्नुभयो, मैले धेरै कुरा भन्नु पर्दैन। छत्रदेवका जनताहरूको समृद्धिसँग हाम्रो राजनीतिक भविष्य मात्र होइन, हाम्रा जीवन उपरान्त गर्नुपर्ने कर्महरू जोडिएर आएका छन्। मन, वचन र कर्मले यहाँका जनताहरूको मुहारमा कान्ति छ्याउने गरी हामी जनप्रतिनिधिहरूले काम गर्नुपर्छ भन्ने भावनाका साथ गाउँपालिका अगाडि बढेको छ। केही कुराहरू जिज्ञासा उठाउनुभयो, गाउँपालिकाले बाँडेका टिनमा कहीँ क्वालिटी छैन कि भन्नुभयो, कृपया ती टिनहरू हेरिदिनु होला। 0.46 mm को गोलचाल कम्पनीबाट उत्पादित हुलासको असाध्यै राम्रो टिन ल्यायौँ भनेर हामीले गर्व गरेका छौँ। कतै त्यही कतै खोट भेटाउनु भयो भने त्यसको अभियुक्त र दोषी र त्यसको हतकडी लाउनका लागि लेखनाथ पोखरेल त्यसको हतकडी र जेल सजाय भोग्नका लागि तयार रहनेछ। मैले यो मुटुबाट तपाईँहरूलाई भन्न चाहन्छु, दुधको दुध पानीको पानी, आमाको रगत खाए बराबर छत्रदेवका जनताको पसिना कहीँ चुस्ने छैन। तपाईँहरूले गर्व गर्नुहोला छत्रदेवको नागरिक भएकोमा। विकासको कारणले तपाईँहरू पछि पर्नुहुने छैन। कहीँनिर हाम्रो जनप्रतिनिधिले भ्रष्टाचार गरौँ भनेर तपाईँहरूले देख्न पाउनुहुने छैन। कोट्याउँदै जानुहोस्, खोज्दै जानुहोस्। इमान्दारिताका लागि छत्रदेव भनेर कोही प्रतिपक्ष छैन, एमाले माओवादी काङ्ग्रेस छैन। आम जनताको भविष्य हामीसँग जोडिएको कारणले गर्दा हामीले काङ्ग्रेस चिनेका छैनौँ, हामीले माओवादी चिनेका छैनौँ, हामीले एमाले चिनेनौँ, राप्रपा चिनेनौँ, जनमोर्चा चिनेनौँ, तर छत्रदेवका जनता चिन्यौँ। यी जनता भनेका यी हाम्रा आमा हुन्, यी हाम्रा बाउ हुन्, यी हाम्रा सन्तान हुन्, यिनको भविष्य हामीसँग जोडिएको छ। त्यसैले यिनीहरूलाई अन्याय गरियो भने हामीलाई स्वर्गको द्वार बन्द हुनेछ। त्यसैले पनि इमान्दारितापूर्वक छत्रदेवको समुन्नत विकास गर्नका लागि सङ्घीय सरकारसित के सहयोग लिनुपर्छ, प्रदेश सरकारसँग के सहयोग लिनुपर्छ, आफूले नियम कानुनमा रहेर के काम गर्नुपर्छ भन्ने कुरालाई मन, वचन र कर्मले अगाडि बढाएर हामी अगाडि बढेका छौँ। मैले एउटा अध्यक्षले मात्र होइन, हुटी टाउले आकाश ठाउँदैन, यहाँका जनताको इमान्दारितालाई पनि मैले सलाम गर्न चाहन्छु। निर्वाचित जनप्रतिनिधिहरू सबै वडाका कुन पार्टीकाले कुन वडामा जित्नुभयो होइन, छत्रदेवका जनप्रतिनिधिहरूको एकाकार र एकतालाई देख्नुभयो भने साँच्चीकै तपाईँहरूले बाहिर गएर पनि छलफल गर्न लायकका खालको जनप्रतिनिधिले काम गर्ने वातावरण बनेको छ। त्यो खालले हामी काम गर्छौँ। कतै कुन चिन्हबाट चुनाव जितेको, कुन वडा कसले जितेको छ भनेर कुन पक्ष गर्ने पक्षमा गाउँपालिका त्यता लागेको छैन। हामी मन, वचन र कर्मले यी सबै एउटै परिवारका आमा बुवाहरूलाई सम्मान गर्ने र तपाईँहरूको समृद्धि र तपाईँको अनुहारमा कान्ति ल्याउने गरी काम गर्नका लागि गाउँपालिका मन, वचन र कर्मले अगाडि बढेको कुरा यहाँहरूलाई निवेदन गर्दै आज हाम्रो गाउँपालिकाभित्र मान्य सांसद, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायतको टोली र जिल्लाका नेतृत्व गर्ने पार्टीका नेताहरू र पत्रकार साथीहरू जुन खालले आउनुभयो र यहाँको जनमानसले तपाईँहरूको अनुहारका बीचमा जुन खालले समस्याहरू बताउनुभयो र आज जग्गाविहीन भएका, आज पूर्जाविहीन भएका, हामी जग्गा धनी तर पूर्जा नभएका 8 नम्बरी सुकुम्बासी जस्ता भएका जनताहरूलाई पूर्जा वितरण गर्ने कार्यक्रममा तपाईँहरू जम्मैको साथ रहेकोमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले बताइदिनु होला, तपाईँहरूले कोर्नु होला, कसैको अनुहार हेरेर होइन, छत्रदेवभित्र कतै पनि कहीँ तपाईँले खोट भेटाउनु भयो भने, बताउन सक्नु भएन भने यहाँका पत्रकार असक्षम रहेछौँ भन्नेछौँ। यहाँका प्रतिपक्षहरूले हाम्रो कमजोरी भेटाउन खोज्नु भएन, खोज तलासी गर्नु भएन भने हामीले तपाईँहरू हुनु नै रहन्छ भन्छौँ। त्यसकारणले तपाईँहरूले त्यसमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु। यो चुनौती होइन, हामीलाई पनि सच्याउनका लागि तपाईँहरूको अनुरोध गरेका छौँ। आज जुन खालले उत्साह देखेँ मैले, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, 3 नम्बर वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा अनुरोध छ, छत्रदेव गाउँपालिकाले धेरै चिज गरे हुन्थ्यो भन्ने तपाईँहरूलाई अपेक्षा लागेको छ। पहिलो वर्ष हामीले गरिब पानी खरको छाना मुनि रहेका मान्छेहरूलाई खरको छाना मुक्त गराउने भन्यौँ। यस वर्ष हामीले गाउँपालिकाको एक्लो प्रयासबाट रु 4 करोड भित्राएर तपाईँहरूको घरमा काठका पोल मुक्त गाउँपालिका घोषणा गर्ने अभियानका साथ हामी अगाडि बढ्यौँ। त्यति मात्र होइन, यो वर्ष हामीले सबै दलित वर्गहरूलाई आज हामीले हेप्यौँ। हिजोका दिनमा विश्वकर्मा भनेर हेप्यौँ, हिजोका दिनमा नेपाली भनेर हेप्यौँ। तिनीहरू नेपाली होइनन्, तिनी पनि हामी हाम्रै आमाले जस्तै जन्माएका सन्तान हुन्। तिनीहरूको शरीरमा पनि रगत बगेको छ, तिनलाई समान अधिकार दिनुपर्छ भनेर छत्रदेव गाउँपालिकामा रहेका 1147 घरमा सोलर बत्ती सिस्टम जडान गर्ने यो नेपालको पहिलो गाउँपालिका बन्ने गरी हामी अभियान अगाडि बढाएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रद्धेय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, नेपालको सङ्घीय सरकार र प्रदेश सरकारलाई समेत बजेट बनाउने कुरामा साँच्चीकै उल्लेखनीय भूमिका खेल्न सक्छ गाउँपालिकाले भन्ने कुराको एहसास गराउने गरी भर्खर मात्रै दोस्रो प्रदेश समन्वय परिषदको बैठकमा छत्रदेव गाउँपालिकाले बनाएको नीति तथा कार्यक्रमहरू मिसाउने गरी कार्यक्रम बनेको देख्दै गर्दा मलाई गर्व लाग्यो। हामी साँच्चीकै बबुरा थियौँ, तपाईँका सन्तान, तर हामी कहीँ न कहीँ योग्यतामा भएका रहन्छौँ, योग्यता दर्ज गर्न सक्ने रहेछौँ। म धन्यवाद दिन चाहन्छु यहाँका राजनीतिक दलहरूको हामीलाई असाध्यै ठुलो सहयोग छ, चाहे एमाले भन्नुहोस्, चाहे हिजोको माओवादी भन्नुहोस्, आज चाहे संयुक्त रूपमा नेकपा भएको भन्नुहोस्, राप्रपा भन्नुहोस्, धर्मका नाममा होस्, कर्मका नाममा होस्, हामी कसैलाई चिन्दैनौँ, तर भावनात्मक रूपमा छत्रदेवभित्र रहेका आम जनताको भावनालाई अगाडि बढाएर उहाँहरूको भाग्य भविष्य कोर्नका लागि आज उहाँहरूले गरेको विश्वासलाई साँच्चीकै कहीँ न विश्राम नलिएर काम गर्ने गरी गाउँपालिका अगाडि बढ्नेछ। र आज तपाईँहरूको उपस्थिति र उत्साहलाई सम्मान गर्दै आज जुन खाले कार्यक्रममा यहाँहरूको उपस्थित रह्यो, यो उपस्थिति के जनाएको छ भने छत्रदेवभित्रको उत्साह र जाँगर कहीँ मरेको छैन। हामी निर्वाचनमा कसलाई भोट हाल्छौँ फरक कुरा हो, तर आज निर्वाचित जनप्रतिनिधिहरूले दुधको दुध पानीको पानी र आँसु जस्तै पवित्र ढङ्गले सबैले एकै नासको देखेर काम गर्ने कुरामा गाउँपालिका पछि परेको छैन। यो वर्ष हामीले के गर्दैछन्, बजेट बनाउने क्रममा छौँ। मैले मञ्चासीन व्यक्तित्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु। छत्रदेव गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा आगामी 5 वर्षमा के गर्न सकिन्छ, हामी निर्वाचित भएका अब 3 वर्षका लागि हाम्रो अवधि बाँकी छ। 3 वर्षपछि आउने जनप्रतिनिधिहरू पनि के गर्ने हुन् भन्ने कुराको खाका कोर्ने गरी हामीले 20 वर्षसम्मका योजनाहरू तर्जुमा गरेर हामीले योजना ब्याङ्कको रूपमा अगाडि बढाउने र अवधारणा पत्र बनाएर साँच्चीकै नेपालका सबै गाउँपालिकाहरूलाई उछिन्ने गरी तपाईँहरूलाई खुसीको खबर सुनाउन चाहन्छु। आज लिजा भन्ने छ, सामान्य प्रशासन मन्त्रालयबाट मूल्याङ्कन हुँदै गर्दा 71 नम्बर ल्याएर तपाईँहरू नेपालको पहिलो गाउँपालिका हुन सफल हुनुभएको छ। त्यसका लागि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू सबैको कर्मका कारणले आज छत्रदेव गाउँपालिका प्रथम हुने स्थान अगट्न सफल भएको छ। हामीले के गर्यौँ मात्र होइन, आज मैले वृद्ध बुवा आमाहरूलाई देखेँ, हामीले अभियान चलायौँ। मैले सङ्घीय सरकारलाई भनेको छु, प्रदेश सरकारको सामाजिक विकास मन्त्रीलाई मैले अनुरोध गरेँ, वृद्ध बाबुआमाहरूलाई भत्ता दिएर मात्र हुँदैन, वृद्ध भत्तासँगै उहाँको स्वास्थ्य हेर्न सकिएन, उहाँको उपचार गर्न सकिएन भने कोमामा रहे जस्ता गरेका वृद्धाश्रम जस्तै भएका गाउँहरूलाई सम्मान गरेका लागि तपाईँको नीति तथा कार्यक्रम त्यता ल्याउनुपर्छ भन्यौँ र हाम्रो सल्लाहलाई मानेर 5 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रीले गत वर्षको बजेट ल्याउने क्रममा वृद्धहरूलाई घरमा गएर उपचार के गर्न सकिन्छ भनेर योजना बनाउनु हो। त्यसकारणले प्रदेश सरकार र सङ्घीय सरकारसँगको हाम्रो सम्बन्ध कहीँनिर गाह्रो छैन। चेतनारायण आचार्य कुन चुनाव चिन्हबाट लड्नुभयो, लेखनाथ पोखरेल कुन चुनाव चिन्हबाट लड्यो होइन। यहाँका जनताले चेतनारायणलाई चिन्दैनन्, लेखनाथलाई चिन्दैनन्, तर के चिनेका छन् भने सांसद र गाउँपालिकाको अध्यक्ष वडा सदस्यसम्म एकाकार भएर मिलेर यो ठाउँको विकास गरे भने हाम्रा असल जनप्रतिनिधि नै हुन्। चेतनारायण पनि ठिक छन्, लेखनाथ पनि ठिक छन्, तेजु पनि ठिक छन्, यहाँको अरू प्रतिनिधिहरू पनि ठिक छन् भन्ने गराउने गरी काम गर्नु। त्यही अपेक्षाका साथ जनताले हामीलाई त्यो हिजोका दिनमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण गोदानभन्दा पनि ठुलो मतदान गर्नुभएको छ। त्यो मतदानलाई कहीँ खेर नहाल्ने गरी हामी आम जनप्रतिनिधिहरूले काम गर्ने मनसा वाचा र कर्मले अगाडि बढ्ने कुराको भावना उचित गर्दै तपाईँहरू सबैलाई आज टीका लगाएर जुन खालले जग्गाधनी प्रमाणपत्र पाउँदै हुनुहुन्छ तपाईँहरू जतन गरेर राख्नका लागि अनुरोध गर्दै तपाईँहरू सबैलाई हार्दिक बधाई दिँदै यहाँ उपस्थित रहनुभएका सबै अतिथि तथा अन्य महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय छत्रदेव, जय नेपाल।